नमस्ते, राधे राधे। आज म हजुरहरूसँग एउटा हात लिएर आएको छु जुन हातको म फुल डिप एनालाइसिस गर्नेछु। यो हातमा तपाईहरुसँग भएका रेखाहरू पनि म्याच गर्न सक्छ हैन। हजुरहरूले यो भिडियो हेरेर पनि आफ्नो हात हेर्न सक्नुहुनेछ। यो हातमा धेरै राजयोगहरू छ है, कुनै कुनै नराम्रो साइनहरू पनि छ, त्यसको बारेमा पनि हजुरले थाहा पाउनुहुनेछ। विशेष गरिकन यो हातमा जति उमेर बढ्दै गयो त्यति इन्कमको सोर्स बढ्दै जानेछ र करोडपति बन्ने योग 100% निश्चित छ है। हजुरहरूले पनि यो हात हेर्न सक्नुहुनेछ। भिडियो सुरु गरौँ। त्योभन्दा अगाडि हजुरले यदि सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई भने सब्सक्राइब गरेर साथ दिनुहोला। अब यो तपाईले स्क्रिनमा देखिरहनु भएको यो पाम 21 इयर्सको पाम हो, 21 इयर्स व्यक्तिको पाम हो है। यो जेन्ट्स पाम हो विशेष गरिकन। अब यहाँनिर हेर्नुहुन्छ भने यो धनुष आकारले बनेको स्थिति देख्न सकिन्छ। यस्तो अवस्थामा सोचेको इच्छाहरू पुरा हुने गर्छ हैन। याद गर्न सक्ने क्षमता राम्रो रहन्छ, सोच्न सक्ने क्षमता पावरफुल रहन्छ, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता पनि एकदमै बेस्ट रहन्छ। र हेर्नुहुन्छ भने कान्छी औँलो पनि टपसम्म पुगेको छ। यस्तो अवस्थामा account, money management, finance, financial management यी कुराहरू अत्यन्तै पर्फेक्ट रहने गर्छ। अब यहाँनिर गुरुको औँला एकदमै सिधा छ, हल्का टुप्पातिर ढल्किएको अवस्थामा देख्न सकिन्छ यसरी। यस्तो अवस्थामा धर्म कर्मतिर बढी मान्छेले आस्था राख्ने योग देखिन्छ। त्यो पनि सुरुमा होइन, जति उमेर बढ्दै जान्छ त्यति धार्मिक हुँदै जाने गर्छन्। अब गुरुको औँला टपसम्म गयो, सूर्यको औँला यहाँनिर छ र सूर्यको औँला केही गुरुको औँलाभन्दा अग्लो देखिन्छ। यस्तो अवस्थामा व्यक्तिले धेरै रिस्क लिएर कामहरू गर्ने योग देख्न सकिन्छ। अब यहाँनिर सिधा लाइनहरू देख्न सक्नुहुन्छ हजुरहरूले प्रत्येक फ्लेन्जहरूमा। यस्तो अवस्थामा कुनै पनि कार्यहरू छिटो बन्ने गर्छ, अप्लाई गरेको कामहरू छिटो बन्ने गर्छ, प्रोसेसिङमा रहेका कामहरू छिटो बन्ने गर्छ। तर त्यसको रिजल्ट नेगेटिभ पनि आउन सक्छ, त्यसको रिजल्ट पोजिटिभ पनि आउन सक्छ। अब फ्लेन्जका कुरा गर्नुहुन्छ भने फर्स्ट फ्लेन्ज एकदमै ठुलो छ, सेकेन्ड फ्लेन्ज लगभग लगभग बराबर लेभलमा छ र थर्ड फ्लेन्ज पनि लगभग लगभग ठिक छ। यस्तो अवस्थामा जति सोच्नुहुन्छ त्यति काम गर्न असमर्थ रहनुहुन्छ। यसको मतलब सोचाइअनुसारको काम बन्दैन, काम अनुसारको सफलता त्यति प्राप्ति हुँदैन। तर पनि कम प्राप्ति भए तापनि यो हातमा राजयोग प्राप्ति छ। यो पुरा हजुरले भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ। औँलाभन्दा हतेली लामो छ। यसको अवस्थामा तपाईँभन्दा तल्लो लेभलमा काम गर्ने सङ्ख्या धेरै हुन्छ भनेर बुझ्नुहोला। यस्तो खालको भयो भने आफूभन्दा तल्लो लेभलमा काम गर्ने सङ्ख्याहरू धेरै हुने गर्छ। र विशेष गरिकन औँला ठुलो भएका व्यक्तिहरूको के हुन्छ, आफूभन्दा तल्लो लेभलमा काम गर्नेको सङ्ख्याहरू अत्यन्तै धेरै हुने गर्छ। त्यो एकदमै प्लस पोइन्ट हो। हात लगभग लगभग नरम टाइपको छ है। यस्तो अवस्थामा सफ्ट वर्क गरेर प्रगति गर्ने योग देखिन्छ र हल्का मासु भरिएको हात छ। यस्तो अवस्थामा धन सम्पत्ति पनि राम्रै आउने गर्छ र राम्रै जाने गर्छ। अब यहाँनिर हेर्नुहुन्छ भनेपछि तपाईँको यो एकदमै चौडाइ लिएर बनेको छ, मेहनती स्वभावको बनाउँछ व्यक्तिलाई। अनि यहाँनिर चुच्चु परेर बनेको छ। यस्तो अवस्थामा चाहिँ अलिकति बढी बोल्ने स्वभावको बनाउँछ व्यक्तिलाई यो अवस्थामा। अब यहाँनिर तपाईँको बुढी औँलामा एफ साइन बनेको छ। यस्ता व्यक्तिहरूमा धेरै राम्रो खास कुराहरू के हुन्छ भने कहिले पनि अन्न नाचको कमी हुँदैन, पकेटमा मनीको अभाव कहिले पनि जिन्दगीमा हुँदैन। यस्ता व्यक्तिहरूले सुन्दर स्त्री प्राप्ति गर्छन् भनेर बुझ्न सकिन्छ। र विशेष गरिकन मिठो खाना पकाउने स्त्री प्राप्ति गर्छन् या त आफू स्वयंले पनि मिठो खाना बनाउने गर्छन्। अत्यन्तै राम्रो साइन छ। म तपाईँलाई अर्को हातमा लिएर जान्छु। अब यहाँनिर हेर्नुहुन्छ भने यो बुढी औँलामा हेर्नुभयो भने यहाँनिर सिधा लाइन बनेको छ। यस्तो लाइनहरूले चाहिँ विशेष गरिकन कुनै पनि काम गर्दै हुनुहुन्छ, रिसेन्टली कुनै दिमागमा आइडिया आएको छ म काम गरौँ कि नगरौँ हैन, कतै जाउँ कि नजाउँ, या त कतै विदेश जाँदै हुनुहुन्छ, आउट अफ कन्ट्री जाँदै हुनुहुन्छ भने जाउँ कि नजाउँ भन्ने मनमा दोधार छ भने यस्तो सिधा लाइनहरू देखेको अवस्थामा तपाईँले मनमा सोचेको कामहरू मजाले गर्न सक्नुहुन्छ, हजुर सक्सेस हुनुहुन्छ भनेर बुझ्नु पर्यो। र यहाँनिर एउटा तेर्सो रेखा पनि छ। यो तेर्सो रेखा चाहिँ सधैँभरि भइरहने रेखा हो है। यो एकदमै डिप रेखा छ, यसले चाहिँ असर चाहिँ गर्छ नगर्ने होइन। पूर्ण रूपमा बुढी औँलामा भएका रेखाहरू एकदमै सही छ भन्ने कुरा चाहिँ हुँदैन। यस्तो अवस्थामा चाहिँ डिस्टर्बेन्स दिन्छ, चक्र दूषित छ भनेर बुझ्न पर्यो। यो बुढी औँलामा भएको चक्र दूषित छ, जस कारणले गर्दाखेरि कुनै न कुनै समस्याहरू आउन सक्छ, जस्तो कि तपाईँले सोचेको कामहरू पुरा नहुने हैन, जुन तपाईँले सोच्नु भएको थियो लाइफमा त्यो कुरा सबै पुरा हुँदैन भनेर बुझ्नुहोस्। यो रेखाले अलिकति डिस्टर्बेन्स दिने गर्छ।
अब यहाँनिर एउटा लाइन बनेको छ र यहाँनिर एउटा चाहिँ तपाईँको एप टाइपको साइन बनेको छ। यो साइनले बच्चा बच्चीको योग दिने गर्छ। एउटा बच्चा बच्चीको योग एकदमै पर्फेक्ट देखेँ मैले र दुईवटा तिनवटा चाहिँ छैन, रेखाहरू एकदमै धेरै छ तर माथि माथि गएको छ। यसले चाहिँ विशेष गरिकन बच्चा बच्ची हुन्छन् या हुन्नन् भन्ने कुरा डाउटमा हुन्छ। एउटा चाहिँ हजुरको देखियो र लेडिजको हात छ भने कन्फर्म थाहा हुन्छ बच्चा बच्ची कति हुन्छन् भनेर। जेन्ट्सको हातमा कुनै कुनैको हातमा थाहा हुन्छ, कुनै कुनैको हातमा थाहा हुँदैन। यो हातमा चाहिँ एउटा देखिएको छ, अरू रेखाहरू छैन भन्दा पनि हुन्छ। अनि शुक्र लग्जरियस छ, गाडी घोडा मोटर प्राप्तिको योग त एकदमै राम्रो छ भन्नै पर्दैन है। अब म हजुरलाई अर्को हातमा लगेर जान्छु। अब यहाँनिर हेर्नुभयो भने यहाँनिर चक्र छ, यहाँनिर चक्र छ, यहाँनिर शङ्ख छ, यहाँनिर शङ्ख छ है। र एउटा तेर्सो रेखा यहाँ बनेको छ, अर्को यहाँ बनेको छ, अर्को यहाँ बनेको छ। र यहाँनिर 1 2 3 4 5 यहाँ पनि एकदमै धेरै तेर्सा लाइन छन्। यस्तो अवस्थामा व्यक्तिलाई ऋण लाग्ने गर्छ हैन। यस्तो अवस्थामा व्यक्तिगत ऋण पनि लाग्न सक्छ या त फ्यामिली ऋण पनि लाग्न सक्छ। यो पनि 25 वर्षदेखि लिएर 50 वर्षको बिचमा, विशेष गरिकन 28 देखि 30 वर्षको अराउन्डमा ऋण लाग्ने चान्सेस बढिरहन जान्छ। अब यहाँनिर तपाईँको तेर्सो रेखाले काटेको छ दुईटा रेखाले, यस्तो मतलब शनि पर्वत त्यति राम्रो छैन भन्ने बुझ्दा हुन्छ। शनिमा जति पनि आउनुपर्ने ऊर्जाहरू हो त्यति आएको छैन, जस कारणले गर्दाखेरि शनि हल्का डिस्टर्बेन्स छ, अलि बढी मेहनत गरेपछि मात्रै सफलता प्राप्तिको योग बनाउँछ। र अर्को सूर्यमा पनि तेर्सो रेखा भएको कारणले गर्दाखेरि नेम फेम इज्जत अलिकति धेरै दुःख गरेपछि मात्रै आउने गर्छ। शनि जस्तो चाहिँ छैन तर केही हदसम्म कम छ। यस्ता व्यक्तिहरूले रिङहरू युज गर्दा अत्यन्तै राम्रो रहन जान्छ, त्यही पनि ओरिजिनल रिङ युज गर्नुपर्छ। अब यहाँनिर पनि हल्का फुल्का तेर्सा रेखा छन्, यसले त्यति डिस्टर्बेन्स दिँदैन। हल्का यो कान्छी औँला हेर्नुहुन्छ भने बाङ्गिएको छ, यस्तो बाङ्गिएको औँलामा अलिकति डिस्टर्बेन्स के हुन्छ, व्यापार व्यवसायमा कतै न कतै कुनै न कुनै समयमा ऋण लाग्न सक्ने चान्सेस रहन्छ। यस्ता व्यक्तिहरूले एउटा क्षेत्रमा लिएको ऋण अर्को क्षेत्रमा युज गर्ने कारणले गर्दाखेरि ऋण लाग्ने गर्छ। त्यही भएर यदि यस्तो खालको कन्डिसन छ भने हजुरहरूले चाहिँ के गर्नु पर्यो, ऋण जुन क्षेत्रको लागि लिएको त्यही क्षेत्रको लागि चाहिँ युज गर्नु पर्यो, तब राम्रो रहन जान्छ। त्यही भएर ऋणमा फस्ने चान्सेस पनि बढिरहने गर्छ। साथीभाइ अत्यन्तै धेरै रहने गर्छन् यस्तो अवस्थामा। म हजुरलाई अर्को हातमा लगेर जान्छु। अब यहाँनिर हेर्नुहुन्छ भनेपछि यहाँनिर यो भाग बढी उठेको छ। बुढेसकाल लगभग लगभग ठिकठाकै रहन्छ, तर अति धेरै महत्त्वकांक्षी विचारको बनाउँछ व्यक्तिलाई, एकदमै धेरै महत्त्वकांक्षी विचारको हुनुहुन्छ भनेर बुझ्न पर्यो। जस्तो 1 लाख कमाइरहनु भएको छ भने करोडौँ कमाउने सपना देख्ने, करोडौँ कमाएको व्यक्तिले अरबौँ कमाउने सपना देख्ने, त्यो कन्डिसन बनाउँछ यसले। त्यही भएर धेरै ठुलो सपना देख्नु पनि राम्रो होइन भन्दा पनि हुन्छ। अनि यहाँनिरको यो भाग बढी उठेको छ। यस्तो अवस्थामा चाहिँ अलि अल्छी स्वभावको बनाउँछ व्यक्तिलाई बिहान एकदमै ढिलो उठ्ने र बेलुका एकदमै ढिलो सुत्ने बनाउँछ र गरेको कामहरू पनि ढिलो ढिलो गर्ने होइन, भोलि बाद प्रवृत्ति रहने गर्छ। यस्ता व्यक्तिहरूले कहिले पनि बिहानको समयमा 10 बजेभन्दा अगाडि कुनै पनि डिसिजन लिनु हुँदैन, राम्रो हुँदैन है। अब यो भाग बढी उठेको छ, वैवाहिक सम्बन्ध त्यति पर्फेक्ट रहँदैन तर कन्डिसन रहन जान्छ। यस्तो अवस्थामा तपाईँको टाउकोमा चोटपटक छ भनेपछि सम्बन्ध राम्रो रह्यो, यदि टाउकोमा चोटपटक छैन भनेपछि रिलेसन अलिकति खराब रहने योग बन्न जान्छ, या त ढिलो विवाह बनाउँछ हजुरको, 30 वर्ष प्लसको उमेरमा विवाहको योग बन्न जान्छ। यो हातमा हेर्न सक्नुहुनेछ हजुरले, यहाँनिर एउटा फिस साइन बनेको छ बुध पर्वतमा, अत्यन्तै राम्रो, बोलीचालीको भाषा एकदमै राम्रो हुन्छ, दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल एकदमै राम्रो रहने गर्छ हैन। सेल्स, मार्केटिङ, अकाउन्ट यस्तो अवस्थामा राम्रो रहने गर्छ, किनभने कान्छी औँला पनि टपसम्म पुगेको छ। मनी म्यानेजमेन्टदेखि लिएर सम्पूर्ण म्यानेजमेन्टको कुराहरू अत्यन्तै राम्रो रहने गर्छ यस्तो अवस्थामा। अनि यहाँनिर फिस साइन बनेको छ, यसले चाहिँ विदेशतिर इन्डिकेट गरेको छ, विदेशतिर दृष्टि दिएको छ। यस्तो अवस्थामा तपाईँ विदेश जानुभयो भने अत्यन्तै राम्रो लाभ प्राप्तिको योग बनाउँछ, विदेशबाट धन सम्पत्ति कमाउने योग अत्यन्तै राम्रो रहन जान्छ। शनिको टुप्पामा हल्का यहाँनिर फिस साइन देख्न सक्नुहुन्छ। यस्ता व्यक्तिहरू धार्मिक रहने गर्छन्, जति उमेर बढ्दै गयो त्यति धर्मकर्मप्रति आस्था राख्ने व्यक्तिहरू हुने गर्छन्। अस्ट्रोलोजी, पामिस्ट्री, साइन्सतिर विशेष ध्यान जाने गर्छ यस्तो अवस्थामा। अब यहाँनिर एउटा दुईटा लाइन बनेको छ, यसले चाहिँ मल्टिपल इन्कमको सोर्स तपाईँलाई दिनेछ र माथितिर गएको लाइनहरूले चाहिँ अचानक अपसुट प्राप्तिको योग बन्छ, अचानक धन सम्पत्ति प्राप्तिको योग बनाउने गर्छ। यहाँनिरको बक्सको साइनले तपाईँको पैतृक सम्पत्ति राम्रो रहन्छ। यदि पैतृक सम्पत्ति राम्रो नरहेको अवस्थामा पनि तपाईँले कमाएको सम्पत्ति अत्यन्तै पर्फेक्ट रहने गर्छ भनेर बुझ्नुहोस्। अब यहाँनिरको बक्सको साइन सेयर मार्केटमा जानुहोस्, अत्यन्तै राम्रो रहनेछ। तपाईँले स्वदेशमै बसेर पनि विदेशी पैसा आर्जन गर्न सक्नुहुन्छ भन्ने कुराको इन्डिकेट गर्ने गर्छ। अत्यन्तै शुभ साइन यहाँनिर सिधा लाइन पनि छन्, सेयर मार्केटमा तपाईँ जान सक्नुहुन्छ। यहाँनिरको सानो फिस साइन छ, यसले चाहिँ चन्द्रमा एकदमै पर्फेक्ट छ। अलिकति यहाँनिर दाग धब्बाको अवस्था देख्न सकिन्छ। यस्तो अवस्थामा कुनै न कुनै टाइममा अड्डा अदालत धाउनु पर्ने योग पनि हजुरको हातमा देख्न सकिन्छ। अनि यहाँनिर व्यापारको रेखामा सानो फिस साइन बनेको छ, यसले चाहिँ व्यापार व्यवसाय तपाईँको 37 इयर्सदेखि माथितिर राम्रो बनाउनेछ भनेर बुझ्नु पर्यो। र पार्टनरसिप व्यापार व्यवसाय गर्ने बेला अलिकति ध्यान दिनुपर्छ, त्यति फाइदाजनक देख्दिनँ मैले, थोरै अलिकति अप्ठ्यारो आउन सक्छ। जति व्यापार व्यवसाय गरे पनि बराबर लेभलमा चल्ने योग देखिन्छ पार्टनरसिप गरेको अवस्थामा, होइन। तर सिङ्गल गरेको अवस्थामा राम्रो छ। फेरि पनि 35 वर्षभन्दा अगाडि एउटा व्यापार व्यवसायमा हात हाल्ने योग छ र 35 वर्ष पछाडि व्यापार व्यवसाय स्टेबल रहने योग देखिन्छ यो हातमा। अब यहाँनिर भाग्यरेखाको कुरा गर्नुहुन्छ भने यहाँनिर तपाईँको 30 वर्षदेखि माथितिर भाग्य उदय भएको देखिन्छ। अनि 35 वर्षमा खर्चको योग, 37 वर्षमा खर्चको योग र 38 वर्षदेखि माथितिर यहाँनिर भाग्य उदय, अनि तपाईँको 50 वर्षदेखि माथितिर भाग्य उदय, अनि यहाँनिर 52 वर्ष माथितिर भाग्य उदय र यहाँनिर 40देखि माथि भाग्य उदय, मल्टिपल इन्कमको सोर्स प्राप्तिको योग हजुरको हातमा देख्न सकिन्छ। अब यहाँनिर हेर्नुभयो भने 22 इयर्सदेखि लिएर 25 इयर्ससम्म यहाँनिर हल्का यो एफ साइन बनेको स्थिति देख्न सक्नुहुनेछ। यो एफ साइनले डिस्टर्बेन्स दिन्छ। यस्तो अवस्थामा हेल्थ इस्यु पनि आउन सक्छ या त गरेको काम सफलता प्राप्ति हुँदैन। तपाईँले कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने यस्तो एफ साइन भएको अवस्थामा 22देखि लिएर 25 अराउन्डसम्म काम नगर्दा राम्रो हुन्छ, कुनै पनि काममा हात नहाल्दा राम्रो हुन्छ। 22 अराउन्डभन्दा अगाडि एकदमै बेस्ट र 25 अराउन्डभन्दा पछाडि एकदमै बेस्ट। विदेश जाने सोचमा भएका व्यक्तिहरूले पनि योभन्दा अगाडि कि अप्लाई गर्नु पर्यो कि योभन्दा 25भन्दा पछाडि अप्लाई गर्नु पर्यो। यो बिचमा गरेको अप्लाई पनि नहुने चाहिँ होइन, हुनसक्छ, तर अलिकति दुःख कष्ट सहनु पर्ने योग रहन्छ विदेश गएको अवस्थामा। अब यहाँनिर हेर्नुहुन्छ भने 36को अराउन्डमा पनि माइन्डसँग इस्यु छ, टाउको दुख्ने समस्या रहन सक्छ, एन्जाइटीको समस्या रहन सक्छ। 36 अराउन्ड त्यति राम्रो छैन। 49देखि लिएर 53 पनि त्यति राम्रो छैन, अलिकति माइन्डसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छ। अब यहाँनिर हेर्नुहुन्छ भने 49देखि 69को अराउन्डमा हेल्थ इस्यु आउन सक्छ, अलिकति फ्यामिलीमा कोही व्यक्ति बिरामी रहने योग पनि रहन जान्छ या त आफू पनि स्वयं बिरामी हुन सक्ने चान्सेस बढी रहन जान्छ। 25को अराउन्डमा मेबी विवाहको योग या त लभ अफेयरको योग रहन सक्छ। 30 र 32 अराउन्ड विशेष गरिकन विवाहको लागि सुइटेबल टाइम देखिन्छ यहाँनिर है। अब 26देखि लिएर 35को अराउन्डमा पनि त्यति राम्रो छैन, यहाँनिर चाहिँ एफ साइन बनेको छ, यसले पनि बिरामीको योग रहन जान्छ, अलिकति सचेत रहनु पर्यो। यो उमेरमा कुनै पनि कार्य गर्ने बेला ध्यान दिन पर्यो, लगानी लगाउने बेला पनि विशेष ध्यान दिन पर्यो, राम्रो हुँदैन। र तपाईँको 34, 35, 35, 36को अराउन्डमा अफसुट आएको छ, यसले चाहिँ अचानक एकदमै धेरै राम्रो अफसुट प्राप्तिको योग बनाउँछ। र 45देखि लिएर तपाईँको 72सम्म पनि एन्जल लाइन भएको कारणले गर्दाखेरि यसले तपाईँको लाइफमा अति उत्तम समय लिएर आउनेछ। यसले तपाईँलाई भगवान्ले हात थापेको झैँ लाग्नेछ, अत्यन्तै राम्रो लाइन बनेको छ, एकदम बेस्ट लाइन हो यो। अनि यहाँनिरको यसले चाहिँ पार्टनरसिप व्यापार व्यवसाय नगर्नुहोस् नै भन्छ। हात हेर्दाखेरि हात एकदमै गुलाबी गुलाबी टाइपको कलर छ, अलि बढी पैसा खर्च हुने योग रहन्छ, अलिक कम गर्नुभयो भने राम्रो छ। 14 या त 17को अराउन्डमा लभ अफेयरको योग रहन सक्ने चान्सेस बढी देखिन्छ हजुरको हातमा। यस्तो अवस्थामा खर्चको योग पनि अत्यन्तै धेरै रहनेछ र एकदमै एजुकेसन अत्यन्तै बेस्ट रहन्छ यो उमेरमा, एकदमै बेस्ट रहने गर्छ। अनि 26को अराउन्डमा टच गरेको रेखा छ, यसले मैले भनिहालेँ हजुरलाई अघि नै 25, 26को अराउन्डमा म्यारिजको योग या त लभ अफेयरको योग बनाउन सक्छ, योभन्दा अगाडिको देखिएको छैन। 25मा अचानक अफसुट धन सम्पत्ति प्राप्तिको योग, अफसुट भनेको धेरै भिडियो बनाएको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ हजुरहरूले। अफसुट भनेको कुनै पनि ल मानौ 10 लाखमा किनेको जग्गा जमिन 50 लाखमा 1 करोडमा बेच्नु, त्यो पनि अफसुट हो। स्यालेरीमा बोनस आउनु त्यो पनि अफसुट हो। काम नगरेको व्यक्तिलाई काम भेटिनु त्यो पनि अफसुट हो। धेरै कुराहरू मिनिङ लाग्छ अफसुटको। र 25को राउन्डमा यात्राको रेखा पनि हजुरको देख्न सकिन्छ। र 27को राउन्डमा यात्राको रेखा, 27को राउन्डमा अफसुट अचानक धन प्राप्तिको योग र 34को राउन्डमा अफसुट अचानक धन प्राप्तिको योग छ। 30को राउन्डमा रेखाले टच गरेको छ, विवाहको योग बनाउन सक्छ मेबी, र 34को राउन्डमा विवाहको योग बनाउन सक्छ। यो दुई टाइममा चाहिँ तपाईँको विवाहको योग बनाउन सक्छ। 30को राउन्डमा तलतिर झरेको रेखा छ, नजिकको व्यक्तिको मृत्युको योग पनि 30को राउन्डमा देखिन्छ। 37को राउन्डमा पनि यहाँनिर टच गरेको रेखा छ, यसले खर्चको योग बनाउला, किनभने माथि यसरी टच गरेको देखेन मैले, नत्र यसले विवाहको योग बनाउँथ्यो, खर्चको योग बनाउने चान्सेस बढी देखिन्छ। र 38को राउन्डमा पनि यहाँनिर खर्चको योग छ। 42को राउन्डमा यहाँनिर यात्राको योग देखिन्छ, 45को राउन्डमा खर्चको योग, 48मा यात्राको योग, 52मा खर्चको योग, 52मा अचानक अफसुट धन प्राप्तिको योग, 57मा खर्चको योग र 59मा खर्चको योग देखिन्छ, त्योभन्दा तल धेरै रेखाहरू हजुरको देखिँदैन। अनि तपाईँको भित्री यो शुक्रबाट अगाडि गएको भएको आधारमा हैन, यो शुक्रबाट तपाईँको के छ, भाग्यरेखा गएको छ। शुक्रबाट भाग्यरेखा गयो भने यस्ता व्यक्तिहरूले आफ्नै दममा, आफ्नै पसिना बगाएर, आफ्नै मेहनतमा कसैको पनि क्रेडिट नलिएर प्रगति गर्ने योग देखिन्छ। एकदमै बेस्ट लाइन लाग्छ मलाई यो, एकदमै बेस्ट है। र यहाँनिरबाट पनि तपाईँको व्यापार रेखा सुरु भएको छ। यो रेखा एकदमै सिधा जान्थ्यो भने अत्यन्तै राम्रो हुन्थ्यो, हजुरको जिन्दगी राम्रो हुन्थ्यो, तर सिधा गएको छैन, यहाँनिर ओभरल्यापिङ भएको छ। यस्तो अवस्थामा मान्छेलाई कन्फ्युजन बनाउने गर्छ, यो व्यापार गरौँ कि त्यो व्यापार गरौँ, यताबाट फाइदा होला कि उताबाट फाइदा होला भन्ने कुरा हुन्छ। त्यही भएर कुनै पनि व्यापार व्यवसाय चेन्ज गर्ने मोडमा आउनुभयो तपाईँ भनेपछि अलिकति विचार गर्नुहोला, धैर्य गर्नुहोला। कम्तीमा पनि 30 वर्षदेखि लिएर 35 वर्षको बिचमा व्यापार व्यवसाय चेन्ज गर्नुहोला। त्यति बेला 30 वर्षभन्दा अगाडि चाहिँ चेन्ज नगर्नुहोला भन्छु म, किनभने यसले अलिकति ऋण लगाउन सक्ने चान्सेस रहन्छ यदि व्यापार व्यवसायमा गएको खण्डमा है। अब हामी भाग्यरेखामा जाउँ है। 25 को राउन्डमा ठुलो खर्चको योग छ 25 को राउन्डमा, अनि 25 26 को बिचमा यहाँनिर एउटा डल्लो परेको एफ साइन टाइपको बनेको देख्न सकिन्छ। यस्तो अवस्थामा तपाईँलाई सङ्कट आइपर्न सक्छ, राम्रो हुँदैन, पैसा लस हुन्छ, एकदम ठुलो खर्च हुन्छ। 26 को राउन्डमा खर्चको योग छ, 27 मा खर्चको योग छ, 30 को राउन्डमा खर्चको योग छ। यहाँनिर यसले चाहिँ लोन लिन सक्ने अवस्था रहन जान्छ हैन। अब 30को राउन्डमा फेरि यहाँनिर घर जग्गा जमिन या त पैतृक सम्पत्ति प्राप्तिको योग रहन जान्छ। 32 देखि लिएर 34 को राउन्डमा यहाँनिर जग्गा जमिन जोड्ने योग, 34 देखि लिएर 37 को राउन्डमा यहाँनिर घर बनाउने या त जग्गा जमिन जोड्ने योग, र 34 को राउन्डमा लोन लिने योग देखिन्छ हजुरको। अनि यहाँनिर 37 मा पनि लोन लिने योग छ। 37 देखि लिएर 46 को राउन्डमा जग्गा जमिन जोड्ने योग, 39 मा खर्चको योग, र यहाँनिर 46 47 48 देखि लिएर 56 को राउन्डमा जग्गा जमिन जोड्ने योग, र 48 देखि लिएर माथितिर यहाँनिर अफसुटको योग छ, र 61 मा ठुलो खर्चको योग छ। यहाँनिर ट्रायङ्गलको साइन बनेको छ, बोलेको लाग्छ, भनेको लाग्छ, अत्यन्तै राम्रो साइन मान्न सकिन्छ। अब विदेश जाने कि नजाने भन्ने कन्डिसन हेर्ने हो भने यहाँनिर एउटा तपाईँको फिस साइन देख्न सकिन्छ। यसले विदेशको योग राम्रो बनाउँछ, विदेशबाट धन इन्कमको योग बनाउँछ। अनि यहाँनिरबाट गएको लाइनले पनि विदेशको योग बनाउँछ। यहाँनिर तपाईँको फिस साइन बनेको छ, यसले पनि विदेशको योग बनाउँछ। यस्तो व्यक्तिहरूमा करोडपति बन्ने योग अत्यन्तै राम्रो रहन्छ। मैले यो फिस साइनको बारेमा हजुरलाई भनिसकेँ होला, त्यही पनि म फेरि एकचोटि हजुरलाई फिस साइनको बारेमा देखाउँछु। हजुरको यहाँनिर भएको फिस साइनको बारेमा यो फिस साइन हो। यो फिस साइनले तपाईँको अत्यन्तै राम्रो बनाउँछ, पैसा कमाउने योग अवसर प्रदान गर्नेछ, विदेशबाट राम्रो धन सम्पत्ति कमाउने योग बनाउँछ, करोडपति बन्ने योग बनाउँछ। हुन पनि यसै पनि यी जग्गा जमिन जोडेको आधारमा हेर्ने हो भने करोडपति ढुक्क हुनुहोस्, करोडौँपति बन्ने योग 100% छ। व्यापार व्यवसायमा जानुहुन्छ भने इम्पोर्ट र एक्सपोर्ट पनि विशेष राम्रो रहनेछ। अलिकति मङ्गललाई ध्यानमा राखेर व्यापार व्यवसाय गर्नुभयो भने विशेष राम्रो रहन जान्छ हैन। अब त्यति बिग्रिएको अवस्था चाहिँ छैन, एकदम बेस्ट लाइन बनेको छ। आशा छ सबै कुराहरू तपाईँले पाउनुभयो होला, एन्सरहरू पाउनुभयो होला। केही कुरा छुटेको अवस्था छ भने फोन गर्न सक्नुहुनेछ, म्यासेज छोड्न सक्नुहुनेछ। नमस्ते, राधे राधे।